लास्ट भ्लग है यो चाहिँ, किनकि यहाँदेखि चाहिँ अब हामी भ्लगै नबनाए पनि उहाँहरूको लागि माया भन्ने सधैँ छ, होइन र? होला।
हालेको।
So guys, this is the मर्निङको view, तर लास्ट भ्लग है यो चाहिँ, किनकि यहाँदेखि चाहिँ अब हामी जान लागेको पोखरा। सो यस फेरि पनि हेलो एन्ड नमस्ते, welcome back to my new video. आज सबैजना सन्चै हुनुहुन्छ होला, म पनि एकदमै आरामै छु। नयाँ दिन, नयाँ सुरुवात, नयाँ भ्लग आइसक्यो म हजुरहरूको सामुन्ने नयाँ भिडियो एन्ड भ्लग लिएर। सधैँ जस्तो आइ मेरो फ्यामिलीहरू सन्चै हुनुहुन्छ भन्ने आशाको साथ मैले यो भिडियो स्टार्ट गर्दैछु घरदेखि, माहुली घरदेखि। अनि आज चाहिँ अब हामी यहाँबाट चाहिँ फर्किनु पर्ने हुन्छ। तपाईँहरूले चाहिँ अस्तिको भ्लग, अब मैले चाहिँ एक दिन ग्याप गरेर हाल्छु नि त, त्यो भएर चाहिँ भ्लग ठिकै नै हो। अस्ति अब के अरे दसैँ मनाएको आयो, अनि अब आज चाहिँ घर रिटर्न जान लागेको भ्लग आउन लागेको छ, किनकि हामी अलिकति अब सुपर फास्टमै जानु पनि पर्ने भयो कि, किनकि बाबाको काम पनि अलिकति अब छिटै हुने भयो। अनि त्यो सँगसँगै फेरि अलिकति भाइहरू पनि बिरामी भइरहेको थियो, त्यो भएर झ्याउ भयो। अनि त्यो भएर चाहिँ अब निस्किन लागेको। This is the last view guys. यताबाट बुटोल, यताबाट पोखरा लाग्नुपर्ने हुन्छ, तर पानीहरू चाहिँ अलिअलि परिरहेको छ, सिमसिम, त्यस्तो धेरै चाहिँ परेको छैन। अहिले चाहिँ अलिकति बन्द भएको छ। वेदर यस्तो छ। सो अब त्यही नै हो, बाटोतिर के हुन्छ कसो हुन्छ अहिले भेट्दै गरौँ। गाइज, यहाँ चाहिँ सामानहरू रेडी भइसक्यो। अनि आउँदा यति दुइटा थियो, एड यो भयो है गाइज। योमा के छ कसो छ त्यो त तपाईँहरूलाई म घरैतिर गएर देखाउँछु। अनि अब चाहिँ गाडी कुद्नुपर्ने हुन्छ गाइज, अलिकति ढिलो भइसक्यो किनकि बिहान पानीहरू परिरहेको थियो नि त। अनि बाबाले चाहिँ फेरि अब पानीहरू पऱ्यो भने झ्याउ हुन्छ, त्यो भएर अलिकति बी केयरफुल भएर हिँड्नुपर्छ नि त, त्यो भएर चाहिँ। अनि अहिले चाहिँ अलिक सिमसिम सिमसिम भइरहेको छ, ठिक छ। यताबाट बाटो त काहीँ पनि बिग्रेको छैन, त्यही मुगलिनमा मात्र हो। अनि अब चाहिँ घरतिरको यात्रा, पोखरातिरको यात्रा, 4 दिन पछिको यात्रा। योपालि हाम्रो सर्ट एकदमै मतलब छोटो समय बस्यौँ कि धेरै लामो समय बसेनौँ। सामानहरू यहाँ छ, राजेश यहाँ छन्, रेडी भइसक्यो। बल्ल हिरो देखियो यार। एकचोटि उहाँ गएर यसो गरेर आउनु त, राम्रो देखियो भन्दा त नबुझ्ने यार झन्। सो गाइस, त्यही नै हो, अब चाहिँ निस्किनु पर्ने हुन्छ। चिया स्या खाएँ, यताउति गरेँ, अब चाहिँ निस्किनु पर्ने हुन्छ। अब मेरो प्लेन छैन, मेरो गाडी छैन, अब जानुपर्ने भनेको त्यही बस नै हो। यस्तै छ। अब किनौँला नि बिस्तारै, कहिले किन्ने हो बिस्तारै भनेको। ए खाली गाडी गयो यार, मलाई लिएर गइदिएको भए। यस्तो छ जिन्दगी। अब त्यही नै हो गाइज, अब उतै गएर भेटौँला है त, मतलब बसतिर गएर। सो गाइज, अनि हामी चाहिँ घरदेखि बिदाई गरेर चाहिँ आयौँ। अनि मैले चाहिँ घरमा भ्लग बनाउन सकिनँ किनकि सबैजना हुनुहुन्छ, अनि अब सबैजनालाई थाहा छ भ्लग बनाउँछ भन्ने त, अब फेरि कस्तो अप्ठ्यारो लाग्ला नि त सुरुचोटिमै, म फेरि त्यस्तो सक्दिनँ क्या। त्यो भएर चाहिँ अब पहिला पहिला पालि आउँदाखेरि अब शान्त तरिकाले बस्ने, अनि फेरि कहाँ क्यामेरा ठडाएर जाउँछु बोल्ने त नि, फेरि मलाई बोली नै निस्किन्न। त्यो भएर चाहिँ मैले भ्लगहरू गराइनँ। त्यो टिकाको भ्लगहरू त हेरिहाल्नु भयो होइन। होइन, अब भ्लगै नबनाए पनि उहाँहरूको लागि माया भन्ने सधैँ छ होइन र, त्यो भएर चाहिँ मैले भ्लगहरू बनाइनँ। अनि अहिले चाहिँ हामी यहाँ गाडी कुर्दैछौँ गाइज, यहाँ बसेर। अनि यताबाट चाहिँ गाइज बेलानी जाने हो। अस्ति आउनुभएको थियो उहाँ, उहाँलाई भेट्न चाहिँ हामी गएनौँ किनकि यहीँ आउनुभएको थियो नि त, अनि त्यो भएर चाहिँ गएनौँ। अनि राजेश यता कस्तो लाग्दैछ पोखरा जान पाउँदा? मलाई त खुसी लाग्दैछ हौ, यस्तो सुनसान भएको देख्दा त। अबि हाम्रै पोखरा, हाम्रै पोखरा, हाम्रै पोखरा आनन्द हुन त। यो उहाँ गएर नि त को कहाँ निस्किन्थ्यो त नि, त्यही समीरसँग हो खेल्ने, नभए त उस हुन्थ्यो। त्यो समीरलाई आज के कता घुम्न गएको के गरेको थाहै छैन, त्यो त घर गएपछि थाहा हुन्छ। अनि मम्मी चाहिँ यता हुनुहुन्छ, बाबा यता हुनुहुन्छ। हेलो, कस्तो लाग्दैछ?
हँ?
तपाईँ त अब गएपछि काममा जानुपर्छ है। बाबाको कामले गर्दा पनि गाइस हामी धेरै दिनसम्म बस्न पाएनौँ किनकि छिटै निस्किनु पर्ने। यता बरघाट मम्मीहरूलाई पनि भेट्न पाएनौँ, उहाँहरूलाई पनि सरी। अब नेक्स्ट टाइम भेट्नेछ मौका यस्तै पऱ्यो। गाइस, आज हिँडेन भने भोलिदेखिबाट त पानी त ध्वस्तै हो अरे के, भोलिदेखिबाट 20 गतेसम्म ध्वस्तै। अनि यहाँ त अब के भन्छ अरे, बाटोमा के कस्तो हुन्छ त केही पनि थाहा छैन। तर अब यहाँ बसेर चाहिँ अब बाबाहरूको कामहरू रोकिरहन्छ, हामीलाई त के हुन्छ र, बसिन्छ। अब झरी परेछ भन्ने हो, जहाँ गए नि बस्ने नै हो बस्न त, त्यही पनि बाबालाई चाहिँ झ्याउ हुन्छ नि त। अनि त्यो भएर चाहिँ हामी निस्किन लागेको। अब पानी सिमसिम परेछ, यो पानीले अब बाटोतिर के छ, यहाँबाट चाहिँ ठिक छ बाटो, ओके छ। अब त्यही मुगलिन थियौँ होइन, अनि त्यो भएर अब चाहिँ हेरौँ गाइस कति बेला गाडी चढिन्छ के गरिन्छ, सो हेर्दै गर्नु होला तपाईँ।
हामी नारायणघाट आइसकेको छौँ। के छ म्याडम?
सबैजना चारैतिर हो कि होइन। चाहिँ डेन्जर पानी परिरहेको, गाडी पनि सब यहाँ भगवान् पुरै पानी परिरहेको गाइस। पानी सताइ छैन, त्यही भएर हो। सिधै अब तपाईँहरूलाई एकछिनपछि भेटौँ।
बाहिरको माहौल देख्न सक्नुहुन्छ, यस्तो छ, यस्तो बवाल देखिरहेको छ। अनि म चाहिँ यहाँ छु किनकि अघि चाहिँ हामी लास्ट सिटमा बसेको थियौँ कि, किन भन्दा चाहिँ त्यति बेला चाहिँ एकदम धेरै प्याक थियो नि त गाडी। अनि अहिले चाहिँ अब कहाँ रे हो, कहाँ रे हो, नारायणघाट आएर चाहिँ सब गाडी खाली, अब पोखरा जानेहरू मात्र होला सायद यहाँ भएको चाहिँ। अनि त्यही हामी आएकै चाल भयो कि हामी आउँदाखेरि पोखराबाट आउँदाखेरि 4जना 5जना 6जना थियौँ, अनि बिच बिच बाटोमा हाल्नु भएको थियो, त्यति हो। अनि म चाहिँ यता गीत सुन्दै बसिरहेको छु, यता खानेकुरा छ गाइज। अनि अब चाहिँ पानी चाहिँ परिरहेको छ गाइज, पानी चाहिँ अब कुरा छोडौँ, पानी चाहिँ परिरहेको छ, पानी यसरी परिरहेको छ। जस्तो पानी भयो, पानीले आज अहिले। सो गाइज, अनि अहिले चाहिँ हामी के भन्छ अरे खाजा खानालाई स्टप भएको छ गाडी चाहिँ। अनि कति बजेछ भन्दा चाहिँ 11:08 भएको छ बल्ल। अनि खाना खाने टाइम त भएन, अस्ति त हामीलाई 1 बजे रोकेको थियो खाना खानालाई, आज चाहिँ छिटै रोकेछ। अनि गाइज पानी भन्नुहुन्छ भने नि यत्रो परेको छ नि, पुरै छोडिदिउँ। पानी परे पनि जे भए पनि बाटो सेफ भएदेखि हामीलाई मेन भनेको मुगलिन, अब मुगलिन आउन लाग्यो है, हिँड्ने है, छोइयो मुगलिन चाहिँ अब टच भयो कि टच।
मुगलिङ आइयो भने
मुगलिन कटेपछि चाहिँ आनन्द हुन्छ, अनि त्यसपछि चाहिँ बल्ल सजिलो हुन्छ के, किनकि मुगलिनमै हो नि त बाटो बिग्रेको, त्यो भएर। अनि आज चाहिँ म फिट एन्ड फाइन छु, किनकि मैले हो अमिलो अमिलो भ्याना भ्याना खान नहुने रहेछ कि, त्यस्तो कागती हालेर त्यो चियामा त्यसरी खाएको भएर होला, त्यो भएर गाह्रो भएको रहेछ। अबदेखि चाहिँ मैले थाहा पाएँ नि त, त्यो भएर खाँदिनँ, मलाई भमिट हुँदैन नि त होइन। अनि यता चाहिँ बाबा हुनुहुन्छ, यता मम्मी, यता राजेश, अनि हाम्रो बस चाहिँ त्यहाँ देख्न सक्नुहुन्छ। एकदमै अस्तिको जस्तै छ, कम्फोर्टेबल छ बसहरू सिटहरू नि है, त्यस्तो उस हुने छैन। अघि लास्टमा बस्दाखेरि त आमामा म त कति माथि उछलेको त, यसो यसो गर्दै उछलिन्छु, कन्ट्रोल गर्छु हुँदैन त्यो कन्ट्रोल त, उछलेको उसलाई यति माथिसम्म उछलेको उसले हुन्छ। अनि अब चाहिँ यहाँ मात्र हो कि बाबा पोखरातिर नि यस्तै भयो?
फर्स्ट टाइम है यो
नेपाल
अधिराज्यभरि हो।
4 दिन 5 दिन यस्तै हुन्छ भनेर।
गाइस, भोलिदेखि चाहिँ झन् एकदमै गाह्रो हुन्छ, किनकि आज मात्र हो, भोलिदेखि चाहिँ लास्टै पानी पर्छ कि।
गाह्रो हुन्छ। त्यही भएर
अब आज पनि पर्न त परिरहेको छ, त्यो भएर। अनि अघि त्यो झ्यालको सिसा खोल्ने भएको फ्ल्याट त यसो गर्छु भनेको त्यो हात त यस्तो दुखा गाइस, टन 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 भयो। अनि बाबाले मोमो भन्नुभएको छ, आफू जानुहुन्छ कि लिन? अनि सो हामी गाडी चाहिँ धेरै बेर रोक्दैन कि अब त्यो भएर नि, फेरि त्यो भएर नि झ्याउ हुन्छ नि त। अनि सो गाइज अब चाहिँ त्यही हो, खाजाहरू खानुपर्ने हुन्छ। हामीले खाजा भनेको मोमो मात्र खान्छौँ, अरू खाँदैनौँ। अब भात त यस्तो मिठो हुँदैन। अनि अब चाहिँ
के गरेको हामीभन्दा ढिलो आउनुलाई दिने
तताउनु पर्छ। सो गाइज मैले चाहिँ तपाईँहरूलाई दक्षिणा घर गएर देखाउँछु भनेको थिएँ, यो दक्षिणा घर नपुग्दै बाबाले मेरो दक्षिणा नजर लाउँदै हुनुहुन्छ क्या, त्यो भएर। अनि माथि देखाइदिनु राजेश, यहाँ मेरो दक्षिणा हेर्न सक्नुहुन्छ गाइज। गाइज एउटा कुरा भनौँ, हिजो म फर्स्ट टाइम तास खेलेर मैले बाबाको पैसा, राजेशको पैसा, आमाको पैसा सबै ढुट्टो पारिदियो। म डेन्जर खेल्दो रहेछु नि खेल्यो भने तास त। हिजो बाबाहरूसँग यत्तिकै खेलेको थिएँ रमाइलो गर्नको लागि। अनि यस्तो छ दक्षिणा चाहिँ गाइज।
त राम्ररी।
यसरी दक्षिणा देख्न सक्नुहुन्छ गाइज, यति भएको छ दक्षिणा। अरू चाहिँ मैले बाबालाई
अब यो दक्षिणा आइसकिन्छ मोमो खाएर।
दक्षिणा चाहिँ यसरी राख्नुपर्ने हुन्छ लुकाएर जति बेला हुन्छ। यो 3-4 लौनु बाबा खाम राख्नु तपाईँ।
मेरो देखाइदिनु त बाबा।
खाम राख्नु कि तपाईँ पैसा नराम्रो।
मेरो त घरै गएर देखाउँछु म।
सो गाइस त्यही नै हो, अझै खाजा आएको छैन, अब चाहिँ आउँछ होला अहिले भोलि। सो गाइस खाजा चाहिँ आयो, तातो तातो मोमो। अनि उता के राजेश, ए मम्मी, देवराज, कसको गाडी?
बल्ल गयो। रुचो गाडी।
अस्ति हामी आएको। अनि यहाँ चाहिँ अब मोमो, अब चाहिँ मोमो खानुपर्ने हुन्छ गाइस, गम गम लाएर अहिले। गाइस यस्तो मजाको हावा लागेको छ कि यहाँ हेर्नु न।
देखाउन मन लाग्यो कि तपाईँहरूलाई, त्यही भएर मैले देखाइहालेको। तर यो के भन्छ अरे, पानीले चाहिँ त्यस्तो ठुलो पानी त परेको छैन नि त, तर सिमसिम पर्दा पनि पाप भइसक्यो, पाप बुझ्नुहुन्छ नि तपाईँहरू। अब सरर हावा कति मजा आइरहेछ होला है, मलाई पनि मजा आइरहेछ कि। टक्क नजारा हेर्दैछु। घाम लागेको बेलामा भन्दा यस्तो बेलामा चाहिँ नजारा पनि राम्रो देखिने कि गाइस। हेर्नु न, पानीहरू पुरा धमिलो छ गाइस। ट्याक्क हावा यस्तो पावर लागेको छ कि मेरो मोबाइलै उडाइदिन्छ होला हौ। दुईचोटि ओभरटेक भइसक्यो गाडी। अब त लाज पचाएर पछाडि नै हेर्नु, तपाईँको गाडी दुईचोटि ओभरटेक भइसक्यो, अब त लाज मान्नु न तपाईँले पनि। अनि जे होस्, आज चाहिँ अब नो जाम है, जाम चाहिँ केही पनि छैन। आ, मान्छेहरू हेर्नु त। गाइस, रोक्नै रोक्नु, कता गयो? के भन्छ अरे? ऱ्याफ्टिङ, ऱ्याफ्टिङ, ऱ्याफ्टिङ भन्छ होइन त्यो बोर्डमा, त्यो बोर्ड उल्टिने पल्टिने सबै हुन्छ कि गाइस, रोक्नु है। कता गयो हौ? यो जङ्गलको बाटो। गाइस, यस्तो ठाउँ, यस्तो बेलामा त नगरेको भयो। यस्तो टाइममा उहाँहरू आफ्नो पावर देखाएर ऱ्याफ्टिङ गर्दै हुनुहुन्छ, दुईजना अगाडि छुट्टा छुट्टै, अनि कतिजना हुन्छ? पाँचजना पछाडि। यस्तो भएको पानीहरू एकदमै बढी भइरहेको छ नि त, त्यही भएर।
गाइस, अहिले चाहिँ हामी कहाँ पुगिसक्यौँ? के धुवै छ, डेन्जर धुवा छ यो गाडीले गाइस। प्रतीक्षा उता क्यामेरै। त्यो गाइस, अहिले चाहिँ हामी यहाँ यो बाहुन कटेपछि यता हल्का फेरि यसो सुसु ब्रेकको लागि रोकेको छ। मेरो बोली चाहिँ डेन्जर सानो आउँछ कि, म चाहिँ एकछिन तर्सेको गाइस, डेन्जर धुवा फालेको यो गाडीले, आम्मा डरै लाग्यो मलाई त। त्यहाँ छ प्रतीक्षा, यता मम्मी बाबा, यता म बाबा।
गाइस, त्यसलाई चाहिँ आउने बित्तिकै गाली भेट्छ, गाली। अनि यहाँ चाहिँ यस्तो छ कि घरको हालत, यो हावाहुरीले होला, आजको हावाहुरीले होला। अनि यहाँ चाहिँ लुगाहरू सुकाइरहनु भएको रहेछ। ठुलोमामीको लुगा हो के? सन्तोषीको यो सबै लुगा। सन्तोषीको होइन यो लुगा? हावा हो। अनि हामी चाहिँ भर्खरै आइपुग्यौँ घर चाहिँ। My God, घरको हालत यस्तो छ गाइज। अनि बिचमा चाहिँ फेरि गाइज गाडी बिग्रेर अर्को गाडी चेन्ज गरेर।
गाइस, मैले त धुवा देखाएको थिएँ नि, त्यो धुवा देखाएर कामै लागेछ कि।
किन?
त्यसपछि ठ्याक्क गाडी बिग्रेको नि त।
ओके, त्यसपछि चाहिँ फ्ल्याट्टै गाडी बिग्रिदियो के। गाडी बिग्रेर त हामी त हेरेको हेरेकै अनि के भन्छ अरे, हाल्दै हाल्छु नि।
त्यो क्लिप हाल्दे है।
अनि भर्खरै आइपुग्यौँ हामी चाहिँ। कसले वाइफाई अन गरेको? मैले हो। आउन नपाइकन वाइफाई अन गर्नुभयो बाबाले चाहिँ।
लाग्छ नि।
आहा, तर के जति जहाँ हिँडे पनि कि कस्तो यहाँ आएपछि चाहिँ आनन्द, मतलब के अर्कै छुट्टै मजा आउने कि खुसी लागेन हामीलाई देख्दा? आउने बित्तिकै थर्काइहाल्यो भन्ने भयो होला।
हालेको के साँच्ची?
हावा हालेको?
गाइस, यसले चाहिँ जहिल्यै गाली खान्छ, टोइलेटमा पानी थोरै हाल्छ, यसले धेरै हाल्दैन, अनि त्यही भएर चाहिँ गाली यस्तो खान्छ कि। अनि मेरो कपाल यस्तो च्याप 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 किन भएको गाइस थाहा? किनकि के भन्छ अरे, त्यो के पानी एसीबाट पानी झरिरहेको रहेछ कि टाउकोमा त, म त निदाएको त थाहै नपाएको। अनि अब चाहिँ यहाँ सफाहरू गर्नु पऱ्यो गाइस, यताउति हेर्नु त, यो सब यस्तो रसपस छ। अब मिल्छ भने चाहिँ बेडसिटहरू पनि चेन्ज गर्ने भनेको, अब हेरौँ के हुन्छ भनेर। सो 4 बजी चाहिँ हामी घर आइसक्यौँ, देख्न सक्नुहुन्छ, अझै 10 मिनट छ। सो त्यही नै हो गाइज, अब चाहिँ यताउति गर्छु अनि भेट्छु हजुर गाइज। अनि मैले चाहिँ घरहरू पनि सफा गरिसकेँ, बेडसिटहरू पनि चेन्ज गरिसकेँ, अनि यताको पनि चेन्ज गरिसकेँ। बल्ल भ्याएँ, सब घरी चरचट्ट बनाइसकेँ गाइज। हाम्रो बाबालाई चाहिँ त्यहाँ देख्न सक्नुहुन्छ, उहाँ चाहिँ सुतेको सुते गर्नुभएको छ। अनि धुने लुगा यता यता, लगेजभरि चाहिँ छैन, लगेज आधी चाहिँ छ।
अनि यहाँ पनि छ, किनकि बेडसिटहरू पनि निकालेको, अनि अलिअलि यहीँ पनि धुनु थियो नि त। अन्त लुगाहरू अब आज घाम लागेको भए त हामीले अहिले धुन्थ्यौँ, भोलिसम्म त मतलब पानी तर्थ्यो नि त, भोलि सुक्थ्यो नि त। तर अब त्यसो गर्न पाएन। अनि म पनि नुहाइ धुवाइ गरेर फ्रेस भएँ, भर्खरै फ्रेस भएर बसेको। अनि अलिअलि लुगा चाहिँ धोयौँ हामीले त्यो उसहरू गरेको चाहिँ। अनि मम्मी चाहिँ तरकारी लिन जानुभएको छ, मासु। अनि हामीले चाहिँ गाइज, हामी अङ्कललाई पनि भेट्न गएको थियौँ। अनि अङ्कलले चाहिँ हामीलाई यहाँ हेर्नु न, कोसेली एकदमै धेरै उसके अमिलो, कस्तो म त टेस्टै आएन। अनि यहाँ अमिलोहरू छ, देख्न सक्नुहुन्छ। यहाँ पनि छ यी लटरम्मै अमिलो टक्क घाममा साँधेर खानलाई। अनि हाम्रो घरमा कोक नभए पनि पानी चाहिँ अलरेडी सधैँ हुन्छ। अनि यता यो छ, त्यो छ, हामीले चाहिँ लिएर आएको हो खास यिनीहरू चाहिँ। हिजो अङ्कललाई भेट्न पनि गएको थियौँ नि त, त्यति बेला चाहिँ मैले भ्लगहरू बनाइनँ, किनकि हिजो चाहिँ म दिनभरि सुत्दा यताउति गर्दै गयो मेरो जिन्दगी चाहिँ। अनि यहाँ चाहिँ देख्न सक्नुहुन्छ बनाना, केरा रहेको छ, अघि हामीले त्यहाँ बजारमा किनेको। अनि केरा खानु पर्यो, केरा। अनि यो बनाना चाहिँ अघि त्यहाँ कहाँ किनेको भन्दा चाहिँ हामीले आपु खैरिनीमा त्यहाँ थियौँ किनेको हामीले यो केरा चाहिँ। कस्तो सानो चुटुक्कको हुने कि ल, म त किन बौलाएको हो, यो ढोका लगाइदिनु लागिरहेको कि गाइज, के भयो मेरो यस्तो। अनि अब चाहिँ मैले अब मेरो मोबाइलमा चार्जहरू पनि छैन गाइज, यस्तो धराप भएको छ, चार्जहरू पनि गर्नु छ। सो गाइज, त्यही नै हो। अब चाहिँ मम्मी एकछिनमा आउनुहुन्छ, खाना चाहिँ बसाल्यौँ अनि तरकारी चाहिँ बनाएको छैन, मम्मी चाहिँ मासु लिन जानुभएको छ। अल सेट, घरहरू सफा चाहिँ टोटल्ली गऱ्यौँ हामीले चाहिँ, किनकि आउने बित्तिकै घरहरू सफा गऱ्यौँ अनि चियाहरू बनाएर चिया र पप खायौँ। अनि त्यसपछि भर्खरै काम भ्याएको, त्यो भएर। सो गाइज, त्यही नै हो, अहिले एकछिनमा। सो गाइज, अनि म चाहिँ यत्तिकै मोबाइलहरू हेरेर बसिरहेको थिएँ कि अनि न्युज चाहिँ धेरै नै आइरहेको छ, किनकि उता काठमाडौँको बाटो पनि मतलब बन्द भइसक्यो अरे। अब यताको नारायणघाटको पनि I think बन्द भयो भन्ने चाहिँ न्युजहरू आइरहेको छ। के हो कसो हो त्यो चाहिँ थाहा छैन। हामी चाहिँ घर आइसकेपछि चाहिँ त्यस्तो भएछ। ए र आज जाडो छ भनेर झोल पकाएको हो क्या। यो मासु देखायो भने गाइस तपाईँहरू पनि हाँस्नुहुन्छ, त्यो भएर देखाइनँ मैले। यो मासु चाहिँ जस्ट पाक्दैछ। अनि मलाई चाहिँ पाक्ने बित्तिकै भात खाइहालौँ भएको छ कि भोक लागेर। खाना त अघि टोस्टहरू पनि खाएको, त्यो पनि कस्तो पेट हो मेरो चाहिँ, भोक लागेको लागै गर्ने मलाई चाहिँ। सो गाइज, त्यही नै हो। अब चाहिँ अहिले एकछिनमा। सो गाइज, यहाँ टक्क अचार अनि मासु, टक्क भात। अनि यहाँ चाहिँ अचार चाहिँ हामीले यत्रो ल्याएको थियौँ नि त, आमाले पठाइदिनु भएको थियो नि त हालेर। अनि के भन्छ अरे, ए अँ, के भन्न लाग्थ्यो बिर्सेँ मैले गाइज। अनि त्यो भएर अब चाहिँ खाना खान लाग्यो। अनि कस्तो मलाई झन् त्यो नुहाएको भएर होला, चिसो छ नि त आज मौसम, जाडो जाडो भइरह, निन्द्रा मात्र लागिरह। अनि अब चाहिँ खानासाना खाएर यताउति गरेर चाहिँ सुत्नु पर्ने हुन्छ गाइज। सो अहिले केही भयो भने कसो भयो भने भेटौँला नि। Guys, this is the next day. अनि हिजो चाहिँ आएर मैले यताउति गरेर मैले त्यो लुगाहरू धोएको थिएन नि त, अनि त्यो भएर चाहिँ के भन्छ अरे लुगाहरू आज चाहिँ अब नेक्स्ट डे भइसक्यो गाइज। नेक्स्ट डे चाहिँ हामी हिजो यस्तो थाकेको थियौँ कि खाना खाएर हामीले भाँडा पनि नधोइकन हामी सबैजना सुतेको कि, त्यस्तो गाह्रो भएको थियो। हामी 10 बजे त हामी त भुस भइसकेको थियौँ, त्यस्तो गाह्रो भएको थियो त्यो गाडीमा, किनकि पछि चेन्ज भएपछि चाहिँ गाडी अलिकति गाह्रो भयो, त्यो भएर। अनि मम्मी चाहिँ उता सुतिरहनु भएको छ, देख्न सक्नुहुन्छ, त्यसरी खुट्टा फालेर उता दुईजना, अनि म यता एकजना छु। बाबा चाहिँ जरेबरतिर जानुभएको छ। अनि हामीले चाहिँ गाइज एक डुङ्गुर लुगा धोएर भ्याएर बसेको यहीँ। लुगा धोएर सुकी पनि सक्यो, यता आधी नै छ। अनि मैले मेरो कुर्ताहरू पनि धोएँ, सर्टहरू पनि, सब टोटल्ली लुगाहरू चाहिँ धोएँ। अब चाहिँ यो सुक्नु पर्ने हुन्छ। अनि गाइज, हामी चाहिँ अब कस्तो डिसाइड भएको छ भन्दा चाहिँ हामी चाहिँ मामा घर जाने डिसाइड भएको छ, किनकि क्रिस्ती चाहिँ हाम्रो एकदमै हाम्रो मम्मीको माइती गाउँ भनौँ न गाइज। अनि क्रिस्ती जाने डिसाइड भएको छ। अनि खास हामी यता उस जाने भनेको, अनि उता क्रिस्ती फेरि धेरै भयो नि त नगएको। अनि ठुलो मम्मीले पनि अस्ति तिजदेखि हो बिचरा, कहिले आउँछिस्, कहिले आउँछिस्, कहिले आउँछिस् भन्नुभएको। अनि सो उता गएर चाहिँ हामी अलि समय उता बस्छौँ, किनकि उता चाहिँ अलि समय नै बस्छौँ गाइज। अब चाहिँ भाइको पनि छुट्टी छ नि त, अब बेला बेलामा हिँड्न पाइँदैन। त्यो भएर चाहिँ अब मैले चाहिँ अब डिसाइड गरेँ गाउँतिर जाने, बरु रमाइलो गर्ने, उतै उतै मजा गर्ने भन्ने सोचिरहेको छु। त्यो भएर चाहिँ हामी अब भोलि हुन्छ कि पर्सि हुन्छ सो निस्किहाल्छौँ, किनकि यो भ्लग चाहिँ तपाईँहरूले घर आएको देखिसकेपछि चाहिँ अब हिजो आएको नि त, अनि अब आज हामी रेस्ट गऱ्यौँ, यताउति गऱ्यौँ। अब सायद हामी भोलि नै हुन्छ कि पर्सि हुन्छ, के हुन्छ थाहा छैन, जानलाई जान्छौँ। अनि जानु पऱ्यो कि यहाँ अब बसेर, यहाँ बसेर गाइज अब त्यो दुईवटा गोठाको भ्लग एउटा कुरा तपाईँहरूलाई पनि झ्याउ लागिसक्यो। अनि अब चाहिँ गाउँतिर गयो भने, यताउति गऱ्यो भने भ्लगहरू पनि हुन्छ, रमाइलो पनि हुन्छ भनेर चाहिँ अनि खास हामी जान लागेको हो। अनि राजेश म भएर जान लागेको, अनि एकजना न्यू सदस्य नै थपिनुहुन्छ, त्यो त तपाईँहरूले एक्ज्याक्टली अब भ्लगतिर चाहिँ देखिहाल्नुहुन्छ। अनि किनकि उसको पनि त्यता मतलब आफ्नो अङ्कल आन्टीहरू हुनुहुन्छ क्या, अनि ऊ पनि जाने भन्ने कुरा भएको छ। ठिक छ, सँगै जाऊँ न त, के छ र, तिमी उता नजाउली बरु हामीसँगै बसौली, रमाइलो गरौली भनेर लगाइदिएको मैले चाहिँ। अनि हामी भयो भने चाहिँ अब भोलि नै निस्किन्छौँ कि भोलि नै निस्किन्छौँ होला सायद। अनि के हुन्छ त तपाईँहरूले अब नेक्स्ट भ्लगतिर त देखिहाल्नु नै वाला हुनेछ होइन। अनि त्यो भएर अनि अहिले चाहिँ गाइस दिउँसो दिउँसो भइसक्यो, यस्तो थाकेर लित्रिम भएर बसेको थियौँ कि यत्रो लुगा धोएँ मम्मीले र मैले, कस्तो घाम लागेको छ र आधी लुगा टोटल्ली सुकिसक्यो। यहाँ देख्न सक्नुहुन्छ, आधी लुगा टोटल्ली सुकिसक्यो। कस्तो दुवैतिर त्यसरी छेरिने हो र गाइज। अब के हुन्छ कसो हुन्छ केही पनि थाहा छैन, किनकि बाबाले पनि यता, हामी फेरि यता के अस्ति नै हामी तिजमा गएको थियौँ नि, उहाँ, तपाईँहरूलाई थाहा छ तिजमा हामी गएको थियौँ नि, उहाँ त्यहाँ पनि जाने भन्ने डिसाइड भएको छ पूर्णिमाको दिन, किनकि हजुरआमाको टिका लगाउनको लागि, हातको टिका लगाउनको धेरै वर्ष भयो नि त नलगाएको, अनि त्यो भएर चाहिँ त्यता जाने डिसाइड भएको छ। तर के हुन्छ कसो हुन्छ नो आइडिया, अब कसरी हुन्छ के हुन्छ त्यो त तपाईँहरूले अब भ्लगको मार्फतदेखि थाहा पाइहाल्नुहुनेछ। हामीले चाहिँ अब सबै चिज अचानक भयो भने चाहिँ अचानक चलिहाल्ने त्यस्तो भएको छ। अब त्यो त के हुन्छ कसो हुन्छ मैले भनिहाल्ने नै वाला छु। अनि ठुलमम्मी भनेको चाहिँ त्यहाँ भ्लगमा तपाईँहरूले देख्नु भएको थियो होला, त्यो साडी लगाएर चिरिचट्ट पर्नु भएको थियो नि, उहाँको घर चाहिँ हामी जान लागेको, किनकि यता चाहिँ हाम्रो मामा घर हो कि, मामा घर क्रिस्ती थाहा होला नि त, यता मामा घर, उता पनि मामा घरै हो, जताततै मामा घरै मामा घर छ कि, बुझ्नु भएन तपाईँहरू। सो गाइस त्यही नै हो। अनि फेरि हेर्नु, आज हुन त मलाई हिजो त्यो गाडीमा आएको, प्लस मैले नुहाइदिन हुन्थेन, त्यो भएर नुहाइदिइहालेँ। चिसो यस्तो लागेको छ कि हाँच्यु गर्दा गर्दा यो नाक यो सब दुखाएर टट्टाइरहेको छ कि पोलेर त्यस्तो भइरहेको छ, गाह्रो भएर चाहिँ। अनि बरु ननुहाइदिनु पर्ने रहेछ भन्थेँ। अनि आज नि नुहाउँछु भनेर ठिक्क परेको, तर मलाई अति गाह्रो भएपछि चाहिँ अब भयो म नुहाउँदिनँ भनेर चाहिँ बसेँ। अब पानीहरू फ्रिजमा यस्तै छ, यता अमिलोहरू छ गाइज, यस्तै छ। अब चाहिँ फेरि गाउँघरतिर लाग्नुपर्ने हुन्छ हामी चाहिँ। सो तपाईँहरू चाहिँ इन्तजारमा बस्नु होला। ओ गाइज, अनि म चाहिँ हाँच्छु गर्दा गर्दा मेरो हालत खराब भइसक्यो। अब त बोल्नु पर्ने इनर्जी पनि छैन हौ मसँग त, त्यस्तो गाह्रो भइरहेको छ मलाई चाहिँ। अनि अब भ्लगको पनि अन्तिम अन्तिमतिर आइसक्यो। अनि तपाईँहरूलाई लाग्ला अब कतिजनाको कुरा जिज्ञासा होला होइन, अब यत्रो वर्षपछि गएको जम्मा त्यति दिन बसेर आउनुभयो, यस्तो भयो कि गाइज। योपालि हामी ढिलो गयौँ होइन, अनि ढिलो गएर हामी बुटोल 2 दिन मात्र बस्यौँ। अनि 2 दिन बुटोल बस्यौँ, त्यसपछि टिकाको दिन चाहिँ बुटोलमा टिका लगाएर अनि यता हामी मावली घर आयौँ होइन। अनि मावली घर आएपछि मेरो मावली घर, बाबा मम्मीको त मामा घर, अनि त्यहाँ आयौँ। अनि त्यहाँ टिका लगाएर त्यो दिन त्यहीँ बस्यौँ, भोलिपल्ट पनि त्यहीँ बस्यौँ। अनि पर्सिपल्ट चाहिँ हामी त्यहाँबाट पनि निस्किहाल्यौँ, किनकि मौसमहरू एकदमै बिग्रिने, पानीहरू पर्ने भइरहेको थियो। अनि अब फेरि त्यहाँ धेरै दिन बस्यो भने त बाबाको कामहरू रोकिन्छ, त्यो भएर बाबाको कामले गर्दा पनि फेरि झ्याउ हुन्छ। फेरि तिहारमा पनि अलिअलि छुट्टी त चाहियो नि त तिहार मनाउनको लागि चाहिँ। अनि त्यो भएर चाहिँ हामी जे होस् योपालि चाहिँ एकदमै छिटो आयौँ। अनि सबै कुराहरू हतार हतारमा भयो, केही पनि सोचेको जस्तो केही पनि भएन। योपालिको दसैँ चाहिँ अब पोहोर परारको भन्दा साँच्चै नै दसैँ चाहिँ त्यस्तो रमाइलो चाहिँ होइन। अब पोहोर परार चाहिँ यस्तो एकदमै रमाइलो हुन्थ्यो, पोहोर परारको जस्तो दसैँ चाहिँ योपालि भएन हाम्रो चाहिँ। अनि प्रायः जस्तोको चाहिँ घरहरू सुनसान भएको भएर पनि होला कि। अब टिका लाउने रमाइलो गर्ने त हामीले पनि गऱ्यौँ होइन, त्यो त नगर्ने पनि होइन। यता जिजु बाजे जिजु आमाको घर आएर पनि रमाइलो गऱ्यौँ, नगरेको त होइन, तर अब कस्तो के खल्लो लागे जस्तो भएको के। अनि त्यो भएर अनि केही नै छैन। अब योपालिको दसैँ चाहिँ यस्तै भयो। अब तिहार आउँदैछ गाइज, चाडपर्वले अझै समातिरहेको छ, तिहार आउँदैछ। अनि अब चाहिँ दामी दामी भ्लगहरू पनि आउनेवाला नै छ, किनकि म क्रिस्ती आफ्नो मामा घर यति वर्ष भयो कि लगभग कति वर्ष भयो भनेर चाहिँ अब म अर्को भिडियोमा भन्छु। मलाई पनि एक्ज्याक्टली यति वर्ष भयो भनेर चाहिँ थाहा छैन, किनकि म धेरै भयो, हजुरबा हजुरआमाहरू बितिसकेपछि चाहिँ म गएको छैन। त्यसपछि मैले क्रिस्ती कस्तो भह के भह केही पनि देखेको छैन। त्यही भएर कति वर्षपछि चाहिँ बल्ल जाँदैछु। त्यही पनि ठुलोमम्मीले बिचरा अति गर्नुभयो कि आउँदै नआउने, अरू बेलामा त कहाँ कहाँ हिँड्छिस्, यहाँ चाहिँ आउँदिनिस् भन्नुहुन्छ। त्यो भएर पनि अब जानुपर्ने हुन्छ। अनि सो भ्लगहरू पनि दामी दामीवाला आउने नै वाला छ। सो सबैजना इन्तजारमा बस्नु होला। सो गाइज, त्यही नै हो। हजुरहरूलाई आजको भिडियो के कस्तो लाग्यो कमेन्ट बक्सतिर कमेन्ट गरिदिनु होला। अनि सबैजनाले नबिर्सिकन मेरो युट्युब च्यानललाई सब्सक्राइब गर्न पनि नबिर्सिनु होला। So thanks for watching my video, guys. Bye bye, love you, take care.